आज गुरु रानी नमो नमः हृदय गुरु। हे। हा, हा, हे, हे, हा, हा। तपाईँको यो तपाईँले भन्नुभयो कालिका देवी, वज्रकालिका देवी, महाकालिका देवी है। दक्षिण दिशा, दक्षिण दिशाको देवी भन्दा पनि तपाईँ अब उत्तरतिर फर्केर विचार गर्नुहोस् त, उत्तरतिर बस्ने देवी थानमा बाघ आउँथ्यो नआउँथ्यो, पहिल्यैदेखि निस्किन्थ्यो ननिस्किन्थ्यो, अहिले पनि निगाले चितुवाहरू खेल्छ खेल्दैन, निस्किन्छ निस्किँदैन भन्ने कुरो हजुर त अब यहीँ बुढा भइसक्नुभयो, विचार गर्नु भएको छ?
अहिले यतिखेर चाहिँ हराएको छ गुरु। पहिले पहिले त थियो नि यतैतिर, यता उत्तरपट्टि म बसेकोबाट यता पर्छ।
उत्तरतिरको ठाकुर थान र देवी थानमा बाघ गर्जिने, बाघहरू निस्किने। तपाईँको एउटा तपाईँले भन्नुभयो एउटा पहिरो गयो, देवी थान दफन भयो, तर त्यो पहिरो गएकोदेखि पनि यता दक्षिणतिरै पाटोमा, तपाईँको घरतिरै पाटोमा हेर्नुहोस्, एउटा ओडार जस्तो छ, त्यो पहिरोकै छेउमा ओडार पनि छ।
होला सर, तल गएको छुइनँ।
है, त्यो ओडार पनि छ। त्यसै एरियामा त पहिला पहिला पनि बाघ निस्किन्थ्यो, बाघहरू ढुङ्गा माथि माथि बस्ने हिँड्ने। खोइ म त त्यहाँ त कुनै चेलीहरूको पनि त्यहाँ अलिक बदमास हुँदा कुनै चेलीहरूको पनि अलिकति चेलीहरूलाई पनि निकै अनिष्ट पार्यो भन्छ। त्यहाँ त चोटपटक पनि त्यो भित्तातिर त धेरैको चोटपटक परिसक्यो, धेरैलाई भन्छ ठुल्ठुलो हतियारबाट।
हजुर, पर्यो पर्यो होला पहिले पहिले, अहिले त आजै पनि पर्छ नि पटक पटक चोटपटक त त्यहाँतिर जाँदाखेरि।
त्यहाँ
काट्नु जान्छ, काट्नु जान्छ त्यस्तो।
त्यहाँ चोटपटक परिरहन्छ। त्यहाँको ठाकुर, सिकारी, नाग धेरै डेन्जर छ, धेरै डेन्जर छ त्यहाँ चाहिँ। तपाईँहरूले मान्नुपर्ने जो अहिले तपाईँहरूले मानिरहनु भएको देवी देवताको भन्दा पनि मेन दोष तपाईँको यहाँ नातिलाई मेन दोष, यतिका वर्षसम्म दुःख पिर कष्ट दिएकै दिएकै गरेको गरेकै गर्ने चाहिँ मेन तपाईँको उत्तरतिरको चाहिँ ठाकुर भन्छ, देवी होइन कि ठाकुर हो भन्छ। ठाकुर र नाग, सिकारी।
हजुर।
ठाकुर नाग सिकारीले पिरेको हो भनी आउँछ। र यहाँ नातिको जोखानामा चाहिँ तपाईँहरूले मानिरहनै भएको कालिका देवी चाहिँ धेरै रिसायो भनेर आयो। तर मलाई यहाँ तपाईँको जोखाना तपाईँलाई त्यही भएर तपाईँसँग भेटघाट गर्नको लागि हामीले बिहानदेखि प्रयास गरेको। तपाईँको जोखानाबाट
बत्ती गयो।
कति वर्ष भयो नबुझाएको भनेर।
कति वर्ष भयो अहिले नगरेको त्यहाँ?
त्यहाँ नगरेको धेरै वर्ष भइसक्यो।
हामी चाहिँ बत्ती यहाँ अघि
16 वर्ष भयो भनेर हिजो।
मलाई त 11 वर्ष त, मलाई 11 वर्ष भयो बिरामी भेटाएको। दबाई त खाएको म, दबाई त खाएको 10 वर्ष भइसक्यो। 11-12 वर्ष बिरामी भेटाएको।
बेलुका 16 वर्ष भयो भनेको छ। यो चिजले थानी मानी नगरेको मलाई 16 वर्ष भयो।
16 वर्ष भयो भन्दै हुन्थ्यो क्या बेलुका गुरुले?
एक वर्ष यो नानीको आमालाई पिर्यो। अनिखेर
मेरो दबाई खाएको 11 वर्ष हुन लाग्यो मेरो अनि।
खेती गर्नु छोडेको।
अघि चाहिँ हाम्रो बत्ती गएर फेरि
बेलुका सिकारीहरू गरिन्थ्यो, जङ्गली सिकारी बेलुका गर्यो, बिहान रास उठाएपछि नागहरू बुझाइन्थ्यो।
सुन्नु न, हो, त्यो जङ्गली सिकारीको चाहिँ थानीमानी गरिसकेपछि हामीले भाँडाकुँडा घरमा ल्याउनु पाउँदैन, त्यो जङ्गली देवी हो। उहाँलाई पनि थाहा छ कि बुवालाई। अनि खुकुरीहरू पनि ल्याउनु मिल्दैन, जङ्गलमै खाने अनिखेर लिएर आउने बल्ल।
होइन, तलै खाइन्थ्यो गुरु।
जङ्गलमै खाने होइन त बुवा?
त्यो भन्नुहुन्छ।
मलाई मतलब त केही थिएन है। खानु चाहिँ तल खाइराख्यो आयो।
जङ्गलमै खाने अनि भाँडाकुँडा पकाउने, भाँडाकुँडा ल्याउनु मिल्दैन।
ए, त्यो पनि तलै बाहेक गुरु?
त्यो जङ्गलको देवी मान्दाखेरि।
ए, जङ्गलको देवी चाहिँ मानिउन। देवी मानिएन, नागहरू र सिकारी जङ्गलीहरू चाहिँ त्यो गर्दाखेरि गरिन्थ्यो।
जङ्गली त्यही हो, जङ्गली।
देवी थान त मलाई थाहै छैन, तब पहिले बाजेहरूले भन्नुभएको।
हो।
देवी त्यतिकै दबिएको छ, देवी पहिरोले गर्दा भन्थ्यो बाजेहरूले।
ठाकुर तपाईँहरूको के देख्यो भने नाग, सिकारी, ठाकुर देखाउँछ मेन मुख्य यहाँ।
हजुर।
नाग, ठाकुर, सिकारी 16 वर्ष नै भयो भन्छ थानीमानी नभएको।
भयो, भयो सर, अझ धेरै
अनि पहिला नम्बरमा कसलाई हान्यो भन्दाखेरि तपाईँलाई हान्यो भन्छ, तपाईँको फिला घुँडा दुखाउने पार्यो भन्छ।
पहिला पहिला।
हो न, नै यो हिँड्नै हुँदैन काका कुकुरले। कम्मर खान्छ, घुँडा दुख्छ।
फिला घुँडा हान्यो, अनिखेर मुटु छिटो छिटो चलाउने बनाइदियो भन्छ।
हजुर।
अनिखेर त्यस पछाडि आएर तपाईँको यहाँ अहिले आउनु भएको नातिको आमालाई दुःख दियो रे 1 वर्ष।
हजुर।
अनिखेर आएर नातिलाई दुःख दिनु थालेको 11 वर्ष भयो मैले भन्छ।
भयो होला, भयो होला, 11-12 वर्ष कता पुगिसक्यो त्यसलाई, त्यो केटालाई।
अनि तपाईँको नाग देवी, नाग देवी होइन, नाग, ठाकुर, सिकारी, यो तिनवटा चिज मात्रै बिग्रेको छ तपाईँहरूको घरदेखि उत्तर पश्चिम।
हजुर।
ल सम्झिनु है, उत्तर पश्चिम।
अब यहाँ गर्ने मान्छे।
यहाँ गर्ने मान्छे छैन गुरु, यहाँको जनावरले देखाइ नै दिएको छैन। अब त्यो के गर्नु त हौ गुरु, अब कसो गर्दा?
हामीलाई त तपाईँको यहाँ छलेर ब्रह्माण्ड घुमाइदियो धेरै वर्ष। यो थानीमानी पुरानो भइसकेपछि तपाईँको धेरै छल्छ क्या दुःख दिनको लागि।
हजुर, हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँको अब नागलाई, ठाकुरलाई, सिकारीलाई हामी भेटी उठाउँछौँ। तपाईँको नाति अलिक बार हामीसँगै बस्नुहुन्छ।
हजुर, हजुर।
अनि अहिले बुट्टी औषधि अनेक गरिरहनु भएको रहेछ, तर अब जहाँसम्म लाग्छ तपाईँहरूले अब थानीमानी दिनुपर्ने हुन्छ र उहाँलाई अब दुःख पिर कष्ट दिँदैन। कुनै वायु पिशाच भूत प्रेत केहीको दोष छैन, मात्रै ठाकुर नाग सिकारी भनेको मतलब ठाकुर भनेको वनदेवी नै मानिन्छ। ठाकुर भनेको वनदेवी, परेवाहरू उडाउँछ अथवा दुधहरू चढाउँछ, खिरहरू चढाउँछ, यो महादेव जस्तो हो ठाकुर भनेको चाहिँ, बुझ्नुभयो नि हजुरले?
हजुर गुरु।
ठाकुर।
अब त्यहीँ लगेर, त्यही ठाउँमा लगेर त यसो उडाउनु पर्ने होला नि परेवाहरू धुपबत्ती गरेर।
पहिला पहिला तपाईँहरूले कुनै दुधहरू चढाउने, त्यस्तो परेवाहरू उडाउने केही थियो कि थिएन त्यहाँको वनदेवीहरूलाई? वन ठाकुर भन्छ यसलाई।
खै, गरेको छैन हौ गुरु, त्यस्तो गरिएको थाहा छैन मलाई।
तपाईँहरूले नाग र सिकारी चाहिँ मान्नुहुन्थ्यो, होइन त?
नाग सिकारीहरू त गरिन्थ्यो, नाग सिकारी जङ्गली यिनीहरू चाहिँ मानिन्थ्यो।
जङ्गली भनेकै त्यही हो, ठाकुर। त्यो जङ्गली भनेकै तपाईँहरूले जङ्गली जङ्गली भनेर के दिएर मान्नुहुन्थ्यो, ल भन्नुहोस् त?
सिकारीलाई भाले, जङ्गलीलाई पोथी। नागलाई डिम्माले, टोटोलाको फुलहरू, मकैको पिठोहरू नाग बुझाउँथ्यो।
हजुर।
सही तरिकाले गरे रहेछ।
सिकारीलाई भाले।
ठिक।
जङ्गलीलाई पोथी।
त्यो ठाकुर भनेकै त्यही जङ्गली हो त बुवा।
होला, होला नि गुरु, नजानेको।
तपाईँको जङ्गलीभित्र नै चलाउने चाहिँ, जङ्गलीभित्र चल्ने चाहिँ ठाकुर हुन्छ, त्यसलाई नै भनिन्छ जङ्गली भनेर।
केही जान्नु। हजुर, हजुर।
अनि त्यहाँ त त्यो त ठुलो देउता हो त, वनको वनराजा वनरानी भन्छ हाम्रो यहाँ, वनगुरु गुरुनी, वन झग्रा झग्रिनी, वनराजा रानी, किरण सिकारी, बुढोल सिकारी, लाठी बुढोल्नी, चम्की बुढोल्नी, धम्की बुढोल्नी, खल्ला बुढोल्नी भनेर मानिन्छ। त्यो जङ्गली भन्ने पोथी दिनुहुन्थ्यो नि तपाईँले।
हजुर, हजुर।
हो कि परेवा कि पोथी कि त्यसलाई भोग दिने चलन छैन भने दुधहरू खिरहरू चढाउने काम गर्छ।
हजुर।
अब तपाईँले अब सम्झिनुहोस् त, कति वर्ष भयो छोडेको सिकारी नाग वनदेव जङ्गलीलाई पूजा गरेको, पूजा गर्नु छोड्नु भएको, अब नातिलाई दुःख दिएको कति वर्ष भयो। अब यसैमा अब छ कुरो।
अहिले अब अर्को भाइमा परेको छ, भाइ भाग लागेको छ, गर्नु पनि छोड्यो भन्नु नि।
होइन, त्यो ठाउँ मैले काम गर्नु छोडेको त धेरै वर्ष भयो गुरु।
हजुर।
अर्को भाइमा परेको छ।
अंशा, अंशा।
गर्दैछ गर्नु चाहिँ।
अंशा पर्यो।
दाजुभाइमा अब पनि बाँडफाँटमा दाजुलाई परेको, पर्यो।
ठिक छ, हामी अब यहाँ भेटी उठाउँछौँ बुवा।
हजुर।
ठाकुर सिकारी नागलाई हामी यहाँ भेटी उठाउँछौँ है।
अनिखेर तपाईँको नातिलाई के हुने रहेछ, कसो हुने रहेछ, अनिखेर त्यो ठाकुर नाग सिकारीलाई भेटी उठाएर यहाँ तपाईँको नातिलाई एकदम कञ्चन भएर अगाडि बढिसकेपछि पूजा त गरौँला नि, के आपत भयो र?
हजुर हजुर, गरौँ न सर, कसो गर्दा हुन्छ गुरु?
हो कि होइन त?
कसो गर्दा राम्रो हुन्छ, गरिदिनु पर्यो, भनिदिनु पर्यो, सुझाइदिनु बुझाइदिनु पर्यो गुरु।
देखेको चिजलाई हामी सबै कुरो निकाल्छौँ बुवा। अहिले ल ल यहाँ कुरा गरौँ नि त।
ल ल, होइन त्यो र त तल ढडेनीमै रहेछ हौ।
ढडेनी हो, ढडेनीको कुरा आयो गुरुले।
र त अब म त कता कता खै र त पहिला पुरानो त्यो घरबाट जब उत्तर साइड देवी मान्थे, देवी थियो त्यहाँ चाहिँ अब पहिरो गएको छ भन्नुहुन्छ। अब कता हो कता खै, देवी त माथि पनि छ दुईटा।
त्यही भिरमै थियो अरे भनेको सुनेको मात्रै मैले पनि।
त्यो माथि र त त्यो माथि त्यो पहिरो लडेछ नि, त्यो माथि त्यो ढडेनी माथिको भिर।
बेलुका बेलुका आएको त पहिरो लड्यो, ढुङ्गा लडायो।
उत्तरपट्टि हो डेडी हो। डेडी त्यो ढडेनी उत्तरपट्टि हो।
ढडेनीबाट शिर हो, त्यसको शिरमा।
अनि हाम्रो घर उत्तरपट्टि धरनी हो, ढडेनी हो हाम्रो घर।
उत्तर पर्छ।
अनि कसो कसो गर्दा हुन्छ गुरुलाई यता
अनि हिजो भर्खर तरवाल तान्यो भनेको ढडेनी हो नि त।
हो रहेछ।
उत्तरतिरको चाहिँ हो कि
कसैले देखिदिएको छैन, बुझाएको छैन, मैले सुनेको कुरा भनेको मात्रै हो।
जे भने बाजेले पूजा त गर्नुभएको रहेछ पहिला छोड्नु भयो।
गरेको अहिले भाइ यस्तो पर्यो नि त, अंश दाजुभाइमा
पर्छ क्या
अंश उ भएपछि
अंश बन्द भयो, तीन भाग लाग्यो।
मैले पूजा गरिरहेको थिएँ, त्यो अंश नै अब काकाको परेपछि मैले के पूजा गर्नु, त्यस्तै भएको क्या उहाँ।
ल ल, भरे बेलुकातिर अब त्यहाँ भरे बेलुका न भोलितिर कतिखेरतिर म त्यहाँ कल गरौँला त्यहाँ त्यो नानीहरूकोमा। ल अहिले आवश्यकता पऱ्यो भने, आवश्यकता पऱ्यो भने अब यहाँबाट भेटीसेटी उठाएपछि पछि अब हेरौँ कस्तो हुन्छ। अब यसलाई यहीँ छोडिराख्छु म भोलितिर फर्किन्छु।
रेडी हो गुरु?
त्यो पछि पछि कस्तो हुन्छ भइसकेपछि पछि आफैले गर्दा पनि हुन्छ नि, मनमा लिएर गर्ने त हो, त्यो के के गर्नुपर्छ अब नजानेपछि के हेर्नु त।
रेडी हो? अनि चामल सामल नलाने? ल रेडी गरौँ न त।
हो हो हो, ठिक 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 भन्यो बाजे, कडा छ दाहिनो देब्रो कसरी राख्ने।
र त आफूले मान्दा भइगयो त।
पुजारी झाँक्री खोजिरहनै पर्दैन।
आफ्नो विधि आफैले गएर सफा गर्दा हुन्छ क्या बार पारेर।
र त
थानदेखि दायाँ बायाँ कुन कता राख्ने कुन कता राख्ने त्यो चाहिँ टिपेर ल्याउनु, त्यो त आफूले म आफै भए पनि गरिहाल्छु नि।
बाजे कडा छ नि।
ल ल ल,
अनि नभएको जोखाना कहीँ आउँछ?
ल अहिले राखिदिनु ल। ल
हाम्रो थानमा आएपछि हाम्रो गुरु त्यसै गुरु हो।
खेतालो जाने मान्छे।
दक्षिण दिशाको देवी होइन भनेर आउँछ यहाँ क्या। दक्षिण दिशाको कालिका देवी फोहोर मैला भएको धुपधुँगा चाहिँ फोहोर मैला र मानीथानी राम्रो नभएको चाहिँ भनेको हो। तर उत्तर दिशाको ठाकुर नाग सिकारीले अत्याधिक पिरेको भनेको छ।
अझै हिँडेको छैन तिमीहरू।
बुढाले छोडेको पनि त 15-16 वर्ष भएछ पूजा गर्न छोडेको।
अनि
तर यस्तो परेछ क्या, पहिला पूजा गरिरहेको थियो आफ्नो अंश हुँदा, पछि बन्डा गर्दै जाँदाखेरि अर्को अर्कोलाई पर्यो। अब भनेको जसरी अरूले पूजा गरिदिँदैन त्यहाँ, त्यो भएको हो यहाँ खास मेन बिग्रेको। त्यो कारणले गर्दाखेरि आजको दिनसम्म बेलुका बाजेको घुँडा फिला हानेको छ भन्थ्यो नि, अहिले पनि दुख्दैछ, हिँड्नु हुँदैन भन्छ बुढा।
अनि म त्यो ढडेनतिर त गएको थिएँ कि, त्यो त्यस्तो छ कि त्यो छैन क्या पहिले जस्तो त्यो वटा सानो थियो नि त पहिले देवीको जस्तो शिर भन्थ्यो नि, त्यो पनि ढुङ्गा, यत्रो ढुङ्गामा यत्रो त्यो के भन्नु त्यो सानो त्यस्तो त्यो ढुङ्गा पनि ढुङ्गा उता सानो त्यहाँ पनि थियो, त्यो त्यस्तो सफा थिएन क्या। त्यो सेतो फुल भन्नुभयो नि त्यो थियो क्या, तर त्यहाँ अलिक यस्तो यस्तो गएर त्यो शिरको अलिकति तलतिर यस्तो यस्तो भाँच यस्तो भएर झर जस्तो भएर सेतो फुलको थियो क्या त्यहाँ पनि। सेतो फुलको दुई चारवटा त म विचार गर्दा त्यहाँबाट अलिक तलतिर गयो भने त्यहाँ त्यो नागको त्यो आउँछ क्या, त्यो नागथान थियो कि, तर त जङ्गलै जङ्गल त्यो घन्ची नै घन्ची त्यस्तो थियो क्या त्यहाँ।
नागथान।
गएको थिएन अस्ति त्यो भतिजासँग म त्यो लाले।
कागजहरू खानु म बिदा भएको होला के र।
को आउँछ र?
ढलेको त थियो भनेर कि।
को आउँछ र भन्छ।
त्यो ढुङ्गामुढा मात्रै त्यहाँ पनि, अहिले माथि पनि शिरमा पनि त्यो छैन। पिच बनाएको गर्छ त्यहाँ पनि।
सिकारी।
त्यही त पिच बनाएको।
यो कहाँ, यो पाँच थरमा होइन तपाईँहरूको?
देवी मात्र देखिएका फोहोर मैला भएर होइन।
सङ्खुवासभा।
देवी त फोहोर मैला भएर।
सङ्खुवासभा कुन गाउँपालिका कि तपाईँहरू नगरपालिका?
सौफरी गाउँपालिका पर्छ, सङ्खुवासभा सौफरी गाउँपालिका।
ए।
4 नम्बर वडा पर्छ।
मेन दुःख दिने भनेको यहाँ अर्कै छ क्या उहाँहरूले। यहाँ मैले फोन खोजेँ अब।